जनताको टेलिभिजन।
यो हो लुम्बिनी community television.
ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
Butwal Meat Shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटवल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार बुटवल 8 गुरुद्वारा पथ हिमालय बैंकको पछाडि।
स्वच्छ दुध पियौं, स्वस्थ र समृद्ध जीवन जियौं भन्ने नाराका साथ विश्व दुग्ध दिवस मनाइयो। माग अनुसारको दुध उत्पादन हुन नसकेको सरकारवालाहरूको भनाई। एकल महिलाहरूका लागि करैयामा 2 दिने नेतृत्व विकास तालिम सुरु। 10 गाविसका 50 जना सहभागी। र शङ्करनगरमा भएको स्वर्गीय किरण गुरुङ स्मृति कप फुटबलको उपाधि देवीनगरको सुनौलो सङ्गमलाई। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्वच्छ दुध पियौं, स्वस्थ र समृद्ध जीवन जिउँ भन्ने नाराका साथ शनिबार नेपालमा पनि विश्व दुग्ध दिवस मनाइएको छ। दिवसको अवसरमा दुधसित सरोकार राख्ने विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले जनचेतनामूलक कार्यक्रम गरेका छन्। नेपालमा अझै माग अनुसारको दुध उत्पादन हुन सकेको छैन। वर्षमा झण्डै 16 लाख लिटर दुध उत्पादन हुने गरेको सरकारी तथ्याङ्क रहेको छ। पशु उत्पादन निर्देशनालयका अनुसार वर्षा र सुक्खायाममा 10 लाख लिटर दुधको माग रहेकोमा वर्षायाममा 8,25,000 तथा सुक्खायाममा 7 लाख लिटर दुध उत्पादन हुने गरेको छ। कुल दुध उत्पादन मध्ये 70% भैँसीको र 30% गाईको रहेको छ। यसैबीच रूपन्देही डेरी व्यवसाय समितिले पनि बिरामी तथा बिरामी कुरुवाहरूलाई दुग्धपान गराएको छ। स्वच्छ दुध पियौं, स्वस्थ र समृद्ध जीवन जिउँ भन्ने नाराका साथ आयोजना गरिएको कार्यक्रमको अध्यक्षता समितिका अध्यक्ष भुवनेश्वर नेउपानेले गरेका थिए। दुध तथा दुग्ध पदार्थको गुणस्तर कायम गर्न जनचेतना जगाउने उद्देश्यका साथ आयोजना गरिएको कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर विनोद पराजुली, समितिका अध्यक्ष नेउपाने तथा बुटवल उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष कृष्ण कुमार श्रेष्ठले संयुक्त रूपमा बिरामी तथा बिरामी कुरुवाहरूलाई दुग्धपान गराउनु भएको थियो। सो अवसरमा समितिद्वारा 80 लिटर दुध र बिस्कुट वितरण गरिएको थियो। त्यस्तै सोही अवसरमा बोल्दै केन्द्रीय दुग्ध सहकारी संस्थाका सदस्य दीननाथ तिमिल सिन्हाले बालकदेखि वृद्धसम्म र देउतादेखि पितृ दुधको आवश्यकता पर्ने हुँदा दुधको महत्वलाई सबैले बुझ्न आग्रह गर्नुभयो। अझै पनि दुधको महत्व बुझ्न नसक्दा दुग्धपानकर्ताहरूले स्वच्छ दुध नपाउने भन्ने गरेकाले दुधको महत्व बुझ्न उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा नेपाल डेरी एसोसिएसनका क्षेत्रीय संयोजक रामकृष्ण पौडेलले सरकारले डेरीहरूलाई प्राथमिकतामा राख्न नसकेकाले पनि समस्या भएको बताउनुभयो। कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर विनोद पराजुली, रूपन्देही उद्योग संघका सदस्य विमल भण्डारी, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दीपक गेवाली लगायतले दुध तथा दुग्ध पदार्थको महत्वका बारेमा प्रकाश पारेका थिए। समितिका उपाध्यक्ष अमृत भण्डारीको स्वागतमा भएको कार्यक्रमको सञ्चालन सल्लाहकार कृष्ण प्रसाद भट्टराईले गर्नुभएको थियो।
यस आर्थिक वर्ष 69-70मा कपिलवस्तुमा 18,500 नागरिकलाई साक्षर गर्ने तयारी पूरा भएको बताएको छ। नेपाल सरकार अनौपचारिक शिक्षा केन्द्र सानोठिमी भक्तपुरद्वारा बनाएको सो योजना अनुरूप यस्तो कार्यक्रम तयार गरिएको बताएको छ। कपिलवस्तुका 15 गाविसका 18,500 नागरिकहरूलाई साक्षर पार्ने कार्यक्रम रहेको तौलिहवामा आयोजित कार्यक्रममा बताएको हो। साक्षर नेपाल अवधारणा 2069 असोज 14मा निर्णय गरी कार्यान्वयनमा ल्याइएको अनौपचारिक शिक्षा केन्द्र सानोठिमी भक्तपुरका उपनिर्देशक केशव प्रसाद दाहालले बताउनुभयो। सन् 2015 सम्ममा नेपालबाट निरक्षरता उन्मूलन गर्ने कार्यक्रम रहेको बताउँदै दाहालले यस वर्ष नेपालमा 40,54,649 नागरिकलाई साक्षर गरेरै छाड्ने बताउनुभयो। कपिलवस्तुमा अझै पनि 1,30,226 जना नागरिक अझै निरक्षरको सूचीमा रहेको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तो तथ्याङ्कलाई बिस्तारै हटाई सन् 2015 सम्ममा निरक्षरता उन्मूलन गर्नको लागि बिस्तारै अभियानलाई अगाडि लगिएको कार्यक्रममा बताएको छ। जिल्ला शिक्षा कार्यालय कपिलवस्तुका अधिकारी सुरेन्द्र राज पराजुलीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा सरकारवालाको भूमिका विषय कार्यक्रममा क्षेत्रीय उपनिर्देशक टोपबहादुर श्रेष्ठ, राजनीतिक दलका प्रतिनिधि, कार्यक्रम सञ्चालनमा ल्याएका संस्था, निरीक्षक, सहयोगी कार्यकर्ता लगायतको उपस्थिति रहेको थियो। नवलपरासी जिल्लाका गाविसहरूमा गरिएको सम्पादित काम तथा योजनाहरूको गुणस्तर सुपरिवेक्षण परीक्षणमा 100% अङ्क ल्याएर सुनवल गाउँ विकास समिति सफल भएको छ। स्थानीय निकाय वित्तीय आयोगले जिल्लाका 73 गाविसमा गरेको परीक्षणमा अन्य गाविस भने असफल भएको सुनवल गाविसका ओभरसियर रेशम शर्माले बताउनुभयो। 100% अङ्क नल्याउने गाविसहरू परीक्षणमा असफल भएका छन्। 100 अङ्कको मापदण्ड रहेको परीक्षणमा गाविसले 100% अङ्क ल्याउन सफल भएपछि केन्द्रबाट आउने अनुदानमा 25% रकम थप भएको शर्माले बताउनुभयो। गाविसमा केन्द्रबाट 30 लाख रुपियाँ अनुदान आउने गरेको गाविस सचिव तेज बहादुर सोमरेले बताउनुभयो। जिल्लाका अधिकांश गाविसहरू न्यूनतम शर्त मापनमा सफल भए पनि गुणस्तर सुपरिवेक्षण परीक्षणमा सुनवल मात्र सफल भएको गाविसले दावी गरेको छ। गाविसको योजना, छनौट, निर्णय एवं सञ्चालन पद्धति, वार्षिक समीक्षा, गाविस अनुदान निकासा, आय व्यय सार्वजनिकरण, लेखा परीक्षण, अभिलेख, सम्पत्तिको लगत, सामाजिक सुरक्षा, घटना दर्ता र गाविस अनुदान सञ्चालन कार्यविधि अनुरूप काम भए नभएको लगायतका विभिन्न 10वटा सूचकमा आधारित रहेर आयोगले परीक्षण गरेको थियो। जातीय छुवाछुतलाई साझा मुद्दा बनाएर सबैले अभियान सञ्चालन गर्नुपर्ने एक कार्यक्रममा जोड दिएको छ। जातीय छुवाछुत दलितको मात्रै समस्या भनेर अन्य समुदायले बेवास्ता गरेमा छुवाछुत अन्त्य हुन नसक्ने भन्दै सबैले साझा मुद्दा बनाएर अगाडि बढ्नुपर्ने धारणा राखेका हुन्। 12 दिनिया छुवाछुत विरुद्धको अभियान अन्तर्गत बुटवल 13 बुद्धनगरमा शनिबार आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यस्तो विचार व्यक्त गरेका हुन्। जागरण मिडिया सेन्टरको आयोजनामा भएको उक्त कार्यक्रममा स्थानीय राजनीतिक दलहरूले छुवाछुत अन्त्यका लागि प्रतिबद्धता समेत जनाएका छन्। ए माओवादीका महेन्द्र भूषाल, नेपाली कांग्रेसका कृष्णमान कुँवर, एमालेका माया दर्नालले बोल्दै छुवाछुत सामाजिक अपराध भन्दै यसको अन्त्यका लागि पार्टीको तर्फबाट प्रतिबद्धता जनाउनुभयो। कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै जागरण मिडिया सेन्टरका सचिव शिवजी गायकले आरक्षणको अन्त्यका लागि र सभ्य समाजका लागि छुवाछुत हटाउनु पर्ने बताउनुभयो। उहाँले छुवाछुतलाई सबैको साझा मुद्दा बनाउन समेत आग्रह गर्नुभयो। कार्यक्रम जागरण मिडिया सेन्टरका क्षेत्रीय कार्यालय साझा पहल परियोजनाका संयोजक इन्द्र विश्वकर्माको सञ्चालनमा भएको थियो। उक्त अवसरमा जातीय छुवाछुत कसुर र सजाय ऐन 2068 को बारेमा जानकारी दिने उद्देश्यले सडक नाटक समेत प्रस्तुत गरिएको थियो। समाचारको क्रम जारी छ। पालो भएको छ छोटो विश्रामको।
घर अनि पुल पुलेसा बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर, अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
ड्युरो हलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक नेपालकै पहिलो कम्प्युटर प्रविधिबाट बनाइएको, एक नासको हुने र प्लास्टर गर्नै नपर्ने, समय, श्रम र बजेटको बचत। साधारण माटोको इँटाभन्दा 2 गुणा बलियो, प्रकृतिको कुनै असर नहुने। ड्युरो हलो ब्रिक र सोलिड सिमेन्ट ब्रिक, सुरक्षित निर्माण, न्यूनतम बजेट।
पानी मिस्त्री, पानी मिस्त्री, है पानी मिस्त्री, अनि पाइप आइटिपिएफ।
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त, 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौं अनि दुःखमा थाम्छौं। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठूलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
एकैछिनको विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। स्वच्छ दुध पियौ, स्वस्थ र समृद्ध जीवन जिउ भन्ने नाराका साथ विश्व दुग्ध दिवस मनाइयो। माग अनुसारको दुध उत्पादन हुन नसकेको सरकारवालाहरूको भनाई। एकल महिलाहरूका लागि करैयामा 2 दिने नेतृत्व विकास तालिम सुरु, 10 गाविसका 50 जना सहभागी। र शङ्करनगरमा भएको स्वर्गीय किरण गुरुङ स्मृति कप फुटबलको उपाधि देवीनगरको सुनौलो सङ्गमलाई। अब बाँकी समाचार। ग्रिल व्यवसाय संघ रूपन्देहीमा आबद्ध व्यवसायीहरूलाई पीसीबी युक्त बिजुलीको तेलको प्रयोगबाट हुने असरका बारेमा एक दिने जनचेतनामूलक तालिम प्रदान गरिएको छ। वातावरण तथा विज्ञान मन्त्रालय, जनस्वास्थ्य तथा वातावरण विभाग, बुटवल नगरपालिका तथा ग्रिल तथा स्टील व्यवसायी संयुक्त आयोजनामा भएको कार्यक्रममा 100 व्यवसायीलाई पीसीबी तेलको प्रयोगले हुने हानिका विषयमा जानकारी गराइएको थियो। ग्रिल व्यवसायी संघ रूपन्देहीका अध्यक्ष अशोक वर्माको अध्यक्षतामा भएको कार्यक्रममा वातावरण विभागका महानिर्देशक डाक्टर युवक ध्वज जीसीले पीसीबी तेलको प्रयोगले मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्ने भएकाले सुक्खा वेल्डिङ मेसिनको प्रयोग गर्न आग्रह गर्नुभयो। कार्यक्रममा ग्रिल व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष मोहन कटुवालले ग्रिल व्यवसायीलाई वेल्डिङ मेसिन खरिद गर्नका लागि राज्यले सहुलियत दिनुपर्ने बताउनुभयो। त्यस्तै जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका निर्देशक राम चरित्र शाहले ग्रिल उद्योगमा काम गर्ने मजदुरसँग गरिएको अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। कार्यक्रम संस्थाका सचिव रामप्रसाद पाण्डेको सञ्चालनमा भएको थियो। कार्यक्रममा सहभागी मध्ये एकजना व्यवसायीलाई प्रवर्धन केन्द्रले एउटा सुक्खा वेल्डिङ मेसिन प्रदान गरेको थियो। नवीनतम औद्योगिक विकास सहकारी संस्थाले नयाँ औद्योगिक क्षेत्र स्थापनाका लागि सिक्टन गाविसमा जग्गा खरिद गर्ने निर्णय गरेको छ। शनिबार सम्पन्न संस्थाको विशेष साधारण सभाले जग्गा खरिद गर्ने निर्णय गरेको हो। जग्गा खरिदसँगै संस्थाले सेयर पुँजी वृद्धि गर्ने निर्णय समेत गरेको छ। निर्णय अनुसार संस्थाको सेयर पुँजी 6 करोड 50 लाख पुग्नेछ। संस्थामा न्यूनतम 25,000 देखि अधिकतम 5 लाखसम्म सेयर खरिद गर्न पाउने व्यवस्था पनि गरिएको छ। संस्थाले आगामी आषाढ मसान्तभित्र पुराना सदस्यहरूको सेयर वृद्धि एवं नयाँ उद्योगका लागि सेयर सदस्यता खुल्ला गरी 6 करोड 50 लाख सेयर सङ्कलन गर्ने लक्ष्य लिएको संस्थाका अध्यक्ष एजाज आलमले बताउनु भएको छ। रूपन्देही उद्योग संघको पहल र उद्योगीहरूको सक्रिय सहभागिताबाट सहकारीका माध्यमबाट नयाँ औद्योगिक क्षेत्र स्थापनालाई मुख्य लक्ष्य मानेर स्थापित संस्थाले आगामी 2 वर्षभित्रमा सिक्टन गाविस स्थित भूतहवामा करिब 30 बिघा जग्गामा औद्योगिक क्षेत्र सञ्चालन गर्ने भएको छ। जग्गा खरिद सम्बन्धमा सिक्टनका स्थानीयवासी एवं जग्गाधनी बीच छलफल र सहमति गरिसकेको र साधारण सभाको निर्णय पश्चात जग्गा खरिदको कार्यलाई तत्काल अघि बढाउने संस्थाले जनाएको छ। संस्थाका अध्यक्ष एजाज आलमको अध्यक्षतामा सम्पन्न विशेष साधारण सभाले गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाको संस्थापक सदस्यता लिने समेत निर्णय गरेको छ। सभामा रूपन्देही उद्योग संघका अध्यक्ष तेजकुमार पाठकले संघले लिएको दीर्घकालीन लक्ष्य अनुसारको औद्योगिक क्षेत्र स्थापनाले गति प्राप्त गरेकोमा खुसी व्यक्त गर्नुभएको थियो। संस्थाका सचिव दिनेश राज रेग्मीको सञ्चालनमा सम्पन्न कार्यक्रममा संस्थाका सेयर सदस्यबीच जिज्ञासा एवं सुझावहरू आदान प्रदान गरिएको थियो। मानव अधिकारका लागि एकल महिला समूह रूपन्देहीको आयोजनामा 2 दिने संस्थागत सुदृढीकरणका लागि क्षमता अभिवृद्धि तथा नेतृत्व विकास तालिम सञ्चालन भएको छ। युवा खेलकुद मन्त्रालय, खेलकुद विकास समिति, जिल्ला विकास समितिको सहयोगमा रूपन्देहीका 10 गाविसमा एकल महिलाका लागि तालिम सञ्चालन गरिएको हो। करैया गाविस भवनमा शनिबारदेखि सुरु भएको तालिमको एक समारोहका बीच जिल्ला विकास समिति रूपन्देहीका सामाजिक विकास अधिकृत दुर्गा प्रसाद श्रेष्ठले उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै श्रेष्ठले लक्षित वर्ग र समुदायले स्रोतहरूको बारेमा जानकारी नहुँदा अधिकार र सुविधाबाट वञ्चित हुनु परेको बताउनुभयो। उहाँले क्षमता अभिवृद्धिका लागि गरिएको यो तालिमले एकल महिलाको क्षमता बढाउने विश्वास व्यक्त गर्नुभयो। एकल महिला समूह रूपन्देहीका अध्यक्ष राधिका श्रेष्ठले एकल महिलाहरूलाई सिप क्षमता र अवसरबाट वञ्चित भएको भन्दै स्थानीय क्षमता बढाउनका लागि स्थानीय निकायले कार्यक्रम सञ्चालन गर्न आग्रह गर्नुभयो। कार्यक्रममा एकल महिला समूहकी सचिव रिता सेन, कोषाध्यक्ष जानकी घिमिरे, महिला समन्वय समिति रूपन्देही उपाध्यक्ष विमला पन्थी, जीविसका लेखा अधिकृत राजेन्द्र आचार्य, करैया गाविस सचिव चुरामणि पाण्डे, एकल महिलाकी भूपू उपाध्यक्ष दिनकला पोखरेल लगायतले बोल्नु भएको थियो। तालिममा पर्सरी, टिकुडीगढ, करैया, आनन्दवन, मक्रहर, केरवानी, देवदह, दयानगर, छोटकी रामनगर, शङ्करनगर गरी 50 जना एकल महिलाहरूको सहभागिता रहेको छ। आइतबारसम्म चल्ने उक्त तालिमको जिल्ला विकास समिति रूपन्देहीका सामाजिक विकास अधिकृत दुर्गा श्रेष्ठ, महिला समन्वय समिति रूपन्देही उपाध्यक्ष विमला पन्थी, जीविसका लेखा अधिकृत राजेन्द्र आचार्य, एकल महिला समूहकी राधिका श्रेष्ठले सहजीकरण गर्नुभएको छ।
त्यस्तै अनौपचारिक शिक्षाबाट पनि हामीले के पाउँछौँ? नेतृत्व विकासको स्रोत पाउँछौँ।
अब समुदायको आवाज, समुदायको आवाजमा हिजो सोधिएको प्रश्नको मत परिणाम। हिजो हामीले सोधेका थियौँ, सोभियो चुनाव स्थगित भएको भन्दै विद्यार्थी संगठनले सुरु गरेको चरणबद्ध आन्दोलन तपाईलाई कस्तो लाग्यो? ए जायज होमा 55%, बे विद्यार्थी संगठन नै दोषी हुनमा 23% र सी मिति तोके आन्दोलन रोकिन्छमा 22% मत परेको छ। अब आजको लागि प्रश्न, एकल महिलाहरूलाई थप सशक्त बनाउन राज्यले के गर्नु पर्ला? ए नीति बनाउनु पर्छ, बी एकल महिलाको उचित सम्मान गर्नुपर्दछ र सी बिस्तारै हुन्छ। प्रश्न फेरि एकपटक, एकल महिलाहरूलाई थप सशक्त बनाउन राज्यले के गर्नु पर्ला? ए नीति बनाउनु पर्छ, बी एकल महिलाहरूको उचित सम्मान गर्नुपर्दछ र सी बिस्तारै हुन्छ। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सीबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायका आवाजको मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। समाचारको क्रम अझै पनि जारी नै छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
Our school eminent is for modern education.
It has well equipped computer lab and proper library.
Teaching and learning method are more advanced than other.
All teachers are friendly.
School classes are run by CCTV and projector.
Choose everyone eminent school.
Butwal Eminent English Secondary School.
Buddhapath, Butwal 8, Rupandehi, Nepal. Mobile 9847076286 and 9847076285.
The management team and teachers and fully capable to provide a quality education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
सम्पर्क बुटवल मिट सप, मिलन चोक, बुटवल, पुरानो प्रदर्शनी गेट अगाडि। फोन 071 680 957।
विशाल बजार खुसी हजार। अब तपाईँ हामीलाई चाहिने साडी, सुट, थानका कपडा, आधुनिक डिजाइनका फेन्सी कपडा, सर्ट प्यान्टहरू, लेडिज जुत्ता, चप्पल, ladies sandal, school bag, ladies bag, दिदीबहिनीहरूलाई चाहिने कस्मेटिकका सामानहरू, घडी, रेडियो, बच्चाका खेलौना, फलफुल, नास्ता अनि तपाईँ हामीलाई चाहिने सम्पूर्ण सामग्री अब बुटवलको विशाल बजारमा।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटवल 11 इटाभट्टी।
क्रिएटिभ इन्टरप्राइजेसको मेगा सोरुम अब भैरहवाको नारायण पथमा। हामी कहाँ उच्च स्तरीय स्वदेशी तथा विदेशी आकर्षक फर्निचरमा घरायसीतर्फ काठ तथा स्टिल दराज, पलङ, dining table, dressing table, sofa set, TV table, centre table, shoes rack, baby desk. अफिसियलतर्फ office दराज, office table, revolving chair, computer table सुपथ मूल्यमा पाइन्छ।
एक वर्षको रिपेयरिङ वारेन्टीको साथै होम डेलिभरीको व्यवस्था सहित दोस्रो पटकको खरिदमा डिस्काउन्ट कुपनको व्यवस्था पनि छ।
प्रोप्राइटर केशव शर्मा। सम्पर्कको लागि क्रिएटिभ इन्टरप्राइजेज, नारायणपथ, भैरहवा, हिरो होन्डा सोरुमको माथिल्लो तला।
फोन नम्बर 071525639 र मोबाइल 9857010098।
बुटवल ट्राफिक चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाउँ न त। अब तपाईँले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karahi item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्टफुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। फोन नम्बर 071 680 360।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचार भन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्वच्छ दुध पियौ, स्वस्थ र समृद्ध जीवन जिउँ भन्ने नाराका साथ विश्व दुग्ध दिवस मनाइयो। माग अनुसारको दुध उत्पादन हुन नसकेको सरकारवालाको भनाई। एकल महिलाहरूका लागि करैयामा 2 दिने नेतृत्व विकास तालिम सुरु, 10 गाविसका 50 जना सहभागी। र शङ्खनगरमा भएको स्वर्गीय किरण गुरुङ स्मृति कप फुटबलको उपाधि देवीनगरको सुनौलो सङ्गमलाई। अब बाँकी समाचार।
रेड क्रस सोसाइटी परुवा उपशाखाको आयोजना तथा सुनगाबा पब्लिक उच्च माविको आतिथ्यतामा एक दिने निशुल्क वृहत स्वास्थ्य शिविर तथा एम्बुलेन्सको उद्घाटन कार्यक्रम शनिबार सुनगाबा पब्लिक उच्च मावि मुर्गियामा सम्पन्न भएको छ। शिविरमा महिला रोग, बाल रोग, दन्त रोग, सामान्य चिकित्सा र सर्जरी सम्बन्धी समस्या भएकाहरूको विशेषज्ञ डाक्टरहरूद्वारा निशुल्क उपचार गरिएको हो। Universal College of Medical Sciences भैरवाका डाक्टरहरू प्रामोदी खान, राजु काफ्ले, आकाश राई लगायतका डाक्टरहरूको टोलीले बिरामीको परीक्षण गरेको थियो। शिविरमा 1100 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। कार्यक्रममा सुनगाबा उच्च माविका प्राचार्य तिलक केसी, त्यस्तै गरी समाजसेवीहरू चन्द्रमूर्ति कोइराला, प्रेमप्रसाद सापकोटा, रामेश्वर शर्मा, मोती राणा, रामप्रसाद अधिकारी, दीपक छेत्री नेउपाने, तेजबहादुर केसी, निरन चन्द्र श्रेष्ठ लगायतले आफ्नो मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताले नेपाल रेडक्रस सोसाइटी परुवा उपशाखाले गरेको यस कार्यक्रमको खुलेर प्रशंसा गर्दै आगामी दिनमा पनि यस्तै खालका कार्यक्रमको आयोजना गर्नुपर्ने बताएका थिए। सुरु गरिएको एम्बुलेन्स सेवाले परुवा, दुद्राक्ष सहितका विभिन्न छिमेकी गाविसका मानिसहरूलाई सेवा प्रदान गर्न लागेकोमा खुसी व्यक्त गरेका थिए। नेपाल रेडक्रस सोसाइटी परुवा उपशाखा सभापति कृष्ण पङ्गेनीको सभापतित्व र नेपाल रेडक्रस सोसाइटी केन्द्रीय उप महामन्त्री सुदर्शन नेपालको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रमको सञ्चालन शिवलाल गौतम र लोकनाथ अधिकारीले गर्नुभएको थियो। रेडक्रस सोसाइटी परुवा उपशाखाले सञ्चालनमा ल्याउन लागेको लु 1 6 1392 नम्बरको एम्बुलेन्सको समेत शुभारम्भ भएको विद्यालयका जुनियर रेडक्रस सर्कलका शिक्षक नायब दीपक काफ्लेले बताउनुभयो। यो सँगै परुवा गाविसमा मात्रै दुईवटा एम्बुलेन्स सञ्चालन हुने भएका छन्। यसअघि नै परुवा स्वास्थ्य चौकीले पनि एउटा एम्बुलेन्स सञ्चालन गर्दै आइरहेको छ। गायक धनबहादुर गुरुङको लोक आधुनिक र दोहोरी गीत समेटेको दोधारे मायाको भिसिडी एल्बम सार्वजनिक गरिएको छ। अनमोल फिल्मको प्रस्तुतिमा बजारमा आएको एल्बमको अग्रज लोक गायिका मना छन्त्याल श्रेष्ठले शनिबार विमोचन गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि मना छन्त्याल, संगीतकार सुरेश सेन्चुरी लगायतले पाइरेसीका कारण गायक गायिका र स्रष्टाहरू साह्रै मर्कामा परेको गुनासो गर्दै शुल्क तिरेर मात्रै गीत संगीत सुन्ने बानीको विकास गर्न आग्रह गरेका थिए। कार्यक्रममा गायक धनबहादुर गुरुङले आफ्नो सानैदेखिको रुचि गीत संगीत भएकाले लोक संगीतको संरक्षण र सम्वर्धनमा सधैँ लाग्नुपर्ने बताउनुभयो। एल्बमकी निर्मात्री नन्दकुमारी गुरुङको अध्यक्षता, नरमाया गुरुङको विशिष्ट आतिथ्यता, दुर्गा गुरुङको सञ्चालन र चित्रबहादुर गुरुङको स्वागतमा कार्यक्रम सम्पन्न भएको थियो। चारवटा गीत समावेश एल्बममा धनबहादुर गुरुङ, शर्मिला गुरुङ, रूपक डोटेलको स्वर रहेको छ भने सुरेश सेन्चुरी र हितान शुक्रको संगीत तथा शब्द तथा संचारकर्मी विष्णुजी पाण्डेको पनि शब्द रहेको छ। गुरुङ चलचित्रका नायक समेत यससँगै गुरुङ चलचित्र आफ्नो मान्छे र शुभकामना निर्माण गरेका थिए भने लोकदोहोरी एल्बम फुल्यो बुके फुल बजारमा ल्याएका थिए। कार्यक्रमका अवसरमा कलाकारहरू तथा सहयोगीहरूलाई मायाका चिनोसहित सम्मान गरिएको थियो। रूपन्देहीमा 2066 सालबाट नेपाल मगर युवा संघ सक्रिय हुँदाहुँदै नेपाल मगर संघका केन्द्रीय सदस्य तथा लुम्बिनी इन्चार्ज मीना थापा मगरले ज्येष्ठ 16 गतेका दिन पुनः जिल्ला स्तरीय नेपाल मगर युवा संघ गठन गरेपछि विभिन्न मगर सम्बद्ध संघ संस्थाले आपत्तिसहित ध्यानाकर्षण भएको जनाएका छन्। जिल्ला मगर संघद्वारा जारी विज्ञप्तिमा जिल्ला मगर संघ र युवा संघलाई जानकारी नदिइकनै थापाले आफू खुसी र आफू निकटका व्यक्तिहरू बटुलेर युवा संघ गठन गरी मगर जातिको एकतामाथि खलल र मगर जातिमा विभाजन ल्याउने कार्य गरेको उल्लेख गरिएको छ। रूपन्देहीवासी मगरहरूको 17 गते अमर भवन बुटवल 10 मा बसेको आकस्मिक भेलाले यस्तो अविवेकी र मगर जातिलाई घातपूर्ण कार्य गर्ने मीना थापा मगरलाई रूपन्देही जिल्लाको मगर जातिको कुनै पनि कार्यक्रममा सहभागी नगराउने, उनको रोहबरमा गठित कथित नेपाल मगर युवा संघ मान्य नहुने र निज थापालाई नेपाल मगर संघको केन्द्रीय सदस्यबाट राजीनामा गर्न माग गरेको नेपाल मगर संघ जिल्ला समिति रूपन्देहीका अध्यक्ष दल बहादुर बिरकट्टा मगरद्वारा जारी विज्ञप्तिमा भनिएको छ। सोही विज्ञप्तिमा नेपाल मगर युवा संघ रूपन्देहीका अध्यक्ष पहल सिंह राणा मगर, नेपाल मगर महिला संघ रूपन्देहीकी सहसचिव केसरी गाहा मगर, नेपाल मगर विद्यार्थी संघ लुम्बिनी अध्यक्ष विष्णु कुमार थापा मगर र मगर चलचित्रकर्मी संघ रूपन्देहीका अध्यक्ष श्याम थापा मगरले हस्ताक्षर गर्नुभएको छ। त्यस्तै गरी नेपाल मगर युवा संघ रूपन्देहीका अध्यक्ष पहल सिंह राणा मगरले छुट्टै विज्ञप्ति जारी गरी जेठ 16 गते रूपन्देही जिल्ला बन्दको बेला गठित कथित नेपाल मगर युवा संघ तत्काल खारेज गर्नुपर्ने बताउनु भएको छ। अब खेल समाचार। रूपन्देहीको शङ्करनगरमा जारी किरण गुरुङ स्मृति कप नकआउट फुटबल प्रतियोगिताको उपाधि बुटवल देवीनगरको सुनौलो संगमले उचालेको छ। निर्धारित समयमा दुवैतर्फबाट 3-3 को बराबरी भएपछि पेनाल्टीमा 4-2 ले सुनौलो विजेता बनेको हो। लुम्बिनी इन्टर स्पोर्ट्स उपविजेता बनेको छ। सुनौलोले 30,000 नगद सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै लुम्बिनी इन्टर स्पोर्ट्सले 20,000 नगदसँगै सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजक लेकाली खेलकुद तथा सांस्कृतिक मञ्च ड्राइभर टोलका संस्थापक अध्यक्ष तिलक नेपालीले जानकारी दिनुभयो। रूपन्देहीको शङ्करनगर निवासी स्वर्गीय समाजसेवी किरण गुरुङको स्मृतिमा लेकाली खेलकुद तथा सांगीतिक मञ्च ड्राइभर टोल र the rising youth शङ्करनगरको आयोजनामा जारी प्रतियोगितामा रूपन्देहीका 16वटा क्लबहरूको सहभागिता रहेको थियो। यो खेल समाचार सँगसँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्वच्छ दुध पियौं, स्वस्थ र समृद्ध जीवन जिउँ भन्ने नाराका साथ विश्व दुग्ध दिवस मनाइयो। माग अनुसारको दुध उत्पादन हुन नसकेको सरकारवालाको भनाई। एकल महिलाहरूका लागि करैयामा 2 दिने नेतृत्व विकास तालिम सुरु, 10 गाविसका 50 जना सहभागी। र शङ्करनगरमा भएको स्वर्गीय किरण गुरुङ स्मृति कप फुटबलको उपाधि देवीनगरको सुनौलो संगमलाई। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्।